नमस्कार। कला, साहित्य र संगीतको एउटै चौतारी कला संवाद। आज पनि कला संवादको नयाँ एपिसोडमा उपस्थित भइसकेकी छु म तपाईहरूकै सांगीतिक साथी मुना देवकोटा। साउन महिना सुरु भएसँगै वरिपरि हरियाली छाएको छ। झरीले प्रकृतिलाई अझ सुन्दर बनाएको छ। हातमा हरियो चुरा, मेहेन्दी र हरियो पहिरनले अझ यो महिनालाई रौनक बढाएको छ। यही पवित्र महिनामा भगवान शिवजीको पूजा आराधना गर्न र आशीर्वाद प्राप्त गर्ने हाम्रो समाजको परम्परा रहेको छ। आज म पनि हरियै पहिरनमा छु। सम्पूर्णलाई साउन महिनाको विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। यदि व्रत बस्नु भएको छ भने धेरै खाली पेट नबस्नुहोला, ग्यास्ट्रिक हुन सक्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हजुर, आजको चौतारीमा भलाकुसारी गर्नको लागि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। 2055 सालमा चढेको जवानी अहिले सेलायो कि उस्तै होला त? हजुर, आज हामी उहाँसँग यस्तै अन्तरकुन्दर खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, एक बहुआयामिक व्यक्तित्व चोलेन्द्र पौडेलज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई यो कार्यक्रममा बोलाएर आफ्ना अन्तरङ्गका कुराकानी गर्ने एउटा अवसर प्रदान हुँदैछ। धेरै धेरै धन्यवाद।
हजुर, आजको कार्यक्रमको सुरुवात चाहिँ यहाँको सुमधुर आवाजबाट नै गरौँ न।
हुन्छ, अब गीत सङ्गीतमा अगाडि बढिरहँदाखेरि गीत सङ्गीतबाटै नै यो हरेक कार्यक्रमहरू सुरुवात गर्दाखेरि अत्यन्तै उत्तम हुन्छ। म मेरो आवाजमा रहेको दोस्रो एल्बम थियो बोलाउँदा नि बोल्दिनौ निर्माया के गरेर भुल। वास्तवमा मलाई गीत सङ्गीतमा अगाडि बढ्नको निम्ति प्रेरणा दिएको गीत पनि हो। म यही गीत तपाईँ मार्फत सम्पूर्ण दर्शक साथीहरूलाई सुनाउन चाहन्छु। हे आज भोलि रोइरहन्छ यो मन, रोइरहन्छ यो मन, मायालुले छाड्यौ नि सम्झना सेतीमाथि पुल, बोलाउँदा नि बोल्दिनौ निर्माया के भयो र भुल, रोइरहन्छ यो मन, रोइरहन्छ यो मन, मायालुले छाड्यौ नि सम्झना सेतीमाथि पुल, बोलाउँदा नि बोल्दिनौ निर्माया के भयो र भुल।
वाह, भुल भएरै बोल्न छाडे निर्माया होइन?
हजुर, भुल भएको त होइन, तर पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ।
हजुर हजुर। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीत नै हो, हजुर, निरन्तर रूपमा गीत सङ्गीतमै आबद्ध छु।
निरन्तरता दिइरहनु भएको छ।
अन्य कुराहरू त अब आफ्नो पर्सनल कुराहरू रहि नै रहने भयो, तर पनि पेसागत रूपमा गीत सङ्गीतमै छु।
हजुर हजुर। यहाँको सुरुवाती क्षणतिर जाउँ होइन, यहाँको गीत चढ्यो चढ्यो जवानी, टाइटल नै चढ्यो चढ्यो जवानी होइन, साँच्चीकै त्यति बेलाको त्यो क्षणलाई कोट्याउँदा साँच्चीकै जवानी नै चढेको हो कि गीतको लागि मात्र चढेको थियो जवानी?
हजुर, होइन, यो सर्वप्रथम त म हजुर मार्फत दर्शक साथीहरूलाई के स्पष्ट पार्न चाहन्छु भने गीत आफ्नो लागि भन्दा पनि समाजको लागि गाइएको हुन्छ। कुनै पनि गीत होइन, कुनै गीतले माया प्रेमको कुरा गर्ला, कुनै गीतले देशप्रतिको मोहलाई झल्काउला अथवा होइन किसानीको कुरालाई लिएर आउला, विभिन्न विषयवस्तुलाई हामीले समेट्न सकिन्छ। र त्यतिखेरको उमेर भनेको भर्खर होइन, आजभन्दा 12-13 वर्ष अगाडि बजारमा आएको गीत हो। भर्खर बिस्तारै आफूलाई पनि जवानी चढिरहेको अथवा बाहिरी दृश्यहरू, क्याम्पस पढ्दै गर्दाका क्षणहरू, हरेक कुराहरू, साथीभाइहरूसँग अन्तरङ्गका भएका कुराकानीहरू होइन, ती सबैलाई मिश्रण गरेर साथीभाइहरूको हावभाव प्रस्तुति अथवा आफ्नो जमघट होइन, ती हरेक विषयवस्तुलाई हेर्दाखेरि त्यो कन्सेप्टमा के आयो भने ख्याल गर है नानी चढ्यो चढ्यो जवानी, भर्खर 16-17 वर्ष 18-19 वर्षका होइन युवाहरू अथवा तन्नेरीहरू युवतीहरू होइन, त्यो एउटा जुन एउटा खालको मनले कता कता के के सोचिरहेको हुन्छ नि, त्यो अवस्थालाई हामीले कन्ट्रोल गर्न सक्यौँ अथवा आफ्नो माया प्रेममा अगाडि बढ्दै गर्दाखेरि पनि माया प्रेमलाई सक्सेस हुने ढङ्गबाट त्यसलाई हामीले त्यो अन्तरङ्गका कुराहरूलाई एकअर्कामा साट्न सकियो भने त्यो माया प्रेम सफल हुन्छ।
भन्ने कता कता मनमा आयो। त्यो भएर जवानी त चढ्छ, अटोमेटिक कुरा हो। 16-17 एउटा वयस्क हुन्छ मान्छे होइन, जवानी चढ्छ, भोलि गएर वृद्ध हुन्छ, यो हाम्रो जीवन चक्र हो। त्यो चक्र अनुसारका भावहरू होइन, विषयवस्तुहरू अटोमेटिक रूपमा मान्छेमा आउँछ नै। त्यो आउँदै गर्दा पनि तिनलाई कसरी व्यवस्थित गर्ने त भन्ने कुरा एउटा सन्देशको रूपमा पनि दिएको हो यो गीतले। ख्याल गर है नानी चढ्यो चढ्यो जवानी, जवानी त चढ्छ तर जवानीको बेलामा अलिकति होस पुर्याउनु पर्छ भन्ने जस्तो अथवा ख्याल गर्नुपर्छ।
हजुर, यहाँकै सिर्जना थियो त्यो हैन?
यो गीतको सिर्जना चाहिँ शब्द लेखन चाहिँ हाम्रो रामजी भाइले गर्नुभएको हो, रामजी पौडेल, सरस्वती लामिछाने बहिनी र मैले चाहिँ गाएका छौँ।
ए हजुर हजुर।
भाइले सुनाउनु भयो यो गीत रेकर्ड गर्नुपर्छ बाबु भने, त्यसपछि हामीले शब्द लेखियो र बजारमा ल्याइयो। हालसम्म पनि यो हरेक जतिसुकै पुरानो होस् होइन वर्षको हिसाबले, तर गीत कहिले पुरानो भएन जस्तो मलाई अनुभूति हुन्छ। किनकि जेनेरेसन त आएको आइ हुन्छ, नयाँ जेनेरेसन आएको आइ हुन्छ,
हजुर, अहिलेको नयाँ जेनेरेसनले पनि धेरै टिकटकहरू पनि धेरै बनाएको देखिरहेको छु मैले।
क्याच गरिरहन्छ। टिकटक एकदमै यो गीत अब अहिले आएर बढी टिकटक बनाइरहनु भएको छ साथीहरूले। हिजो टिकटकको जमाना थिएन।
त्यति बेला त युट्युबको जमाना पनि थिएन।
यो युट्युब त अब हामीले युट्युबमै डाउनलोड गरेका छौँ, युट्युब सुरुवात भएको थियो त अडियोको जमाना भर्खर सकिएर चाहिँ युट्युबको जमाना सुरु भएको थियो।
ए हजुर, सायद त्यही शब्दले नै होला, शब्द नै क्याची भएर होला चढे चढे जवानी हैन।
होइन एकदमै
अहिलेको नयाँ पुस्ताले पनि त्यसमा म्याक्सिमम टिकटकहरू बनिरहेको छ।
हजुर बनिरहेछ।
यदि कतै पिकनिक त्यस्तोमा जाँदा पनि त्यही गीतमा नै डान्स गरिरहेको पाइरहेको छ हैन।
हुन्छ, अनि एकदम नयाँ जेनेरेसनले भर्खरको युवा साथीहरूले होइन गीतलाई अहिले पनि त्यत्तिकै रूपमा मन पराइरहनु भएको छ। मलाई आशा छ भोलिका दिनहरूमा पनि, भोलि 10, 15, 20 वर्ष पछाडि पनि यो गीत त्यत्तिकै रूपमा ताजा रहन्छ जस्तो मलाई लाग्छ। किनकि अहिले श्रोताले दर्शकले होइन दिएको मायालाई मैले विश्लेषण गर्दै गर्दाखेरि र त्यो गीतले लिएको विषयवस्तु होइन, अस्तिभन्दा हिजो राम्री, हिजोभन्दा आज जवानीले होला पक्कै मान्न थाल्ने लाज होइन, यो त सबैलाई पर्ने चिज हो नि त होइन।
समय हो।
त्यो कारणले गर्दाखेरि चढ्यो चढ्यो जवानी ख्याल गर है नानी एउटा सन्देश पनि छ क्या, मान्छेलाई सचेत गराएको छ नि त गीतले। त्यो कारणले पनि यसले एउटा सन्देश पनि दियो र माया प्रेम भर्खर 16-17 वर्षको उमेर टिनेजरहरूलाई यसले छोयो पनि होइन। र त्यति मात्र होइन, यसलाई अलिकति उमेर गएका साथीहरूले पनि मन पराउनु भयो।
हजुर, यसबाट पुष्टि हुन्छ कि कुनै पनि सिर्जना पुरानो हुँदैन, समय बदलिन्छ तर पुरानो हुँदैन।
समग्र रूपमा हुँदैन, यो गीतले चाहिँ पुष्टि गरेको छ। हजुर
हजुर, तपाईँले त्यति बेला गाइरहँदा चढ्यो चढ्यो जवानी गाइरहँदा आफूलाई पनि साँच्चै जवानी चढेको छ भन्ने त्यो फिल पक्कै भयो।
हजुर। अनि हिजो मात्रै होइन, अहिले पनि त्यो गीत स्टेजमा गएर गाउँदा त्यो फिल गरेर गाउनुपर्छ।
भनेपछि त्यस्तै जोस जाँगर अझ पनि आउँछ।
कलाकार भनेकै त्यही हो होइन। चाहे म भोलि 70-80 वर्षको उमेरमा पनि होइन स्टेजमा चढ्ने परिस्थिति आयो भने त्यो उमेरमा पनि मैले चढ्यो चढ्यो जवानी गाउँदाखेरि त्यही जोस क्या, मनमा म बुढो भएँ भन्ने हुनु हुँदैन क्या। त्यो भइदियो भने तल्ल त्यो गीतले न्याय पाउँछ, त्यो गीतले दिन खोजेको कुरा दर्शकले इन्जोय लिन्छ होइन।
हो दर्शकहरूलाई
गीत सङ्गीतले एउटा इन्जोय दिने एउटा पाटो रह्यो, एउटा सन्देश दिने पाटो रह्यो होइन, विभिन्न पाटाहरू हुन्छन्। तर त्यो स्टेजमा गइसकेपछि कलाकारले आफूले त्यो गीतको भाव अनुसार डुब्न सकियो भने मात्रै त्यो गीतले दर्शकलाई इन्जोय दिन्छ भन्ने कुरा मलाई लाग्छ।
स्टेज तताउँछ अनि बल्ल।
हजुर, मलाई साथीहरूले भन्ने गर्नुहुन्छ, हजुरले कुरो निकालिहाल्नुभयो। अहिले अब विभिन्न देशहरूको साङ्गीतिक टुरमा जाँदा अथवा होइन, तपाईँ त हिजोभन्दा पो अहिले पो झन् इनर्जी दिएर गीत प्रस्तुत गर्नुहुन्छ भन्नुहुन्छ क्या। किनकि आफूलाई त्यो पन एउटा खारिएर आइसक्यो क्या। किनकि हिजो कहीँ कतै दकस लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, अथवा आफूमा त्यो एउटा कम्फर्टेबल होइन, अथवा त्यो एउटा आफूमा कन्फिडेन्स नभएको हुँदो रहेछ सुरु सुरुवातमा। तर अहिले आएर के भइदियो भने यो हरेक गीत जुन गीतको भाव अनुसार आफूले स्टेजमा प्रस्तुत गर्न सकियो भने बल्ल त्यो गीतले न्याय पनि पाउँछ र अगाडि बसेका दर्शकहरूले पनि इन्जोय लिन्छन् जस्तो मलाई लाग्छ। वास्तवमा हुनुपर्ने पनि त्यही हो।
हो, एक्ज्याक्टली।
हजुर।
यहाँको साङ्गीतिक यात्रा नै यही चढे चढे जवानबाट सुरु भएको?
होइन, मेरो सुरुमा जाउँ डाँडै काटेर भन्ने गीत थियो, जो अडियोको जमाना थियो, 2056 सालमा रेकर्ड भएको हो।
ए हजुर।
भर्खर गीत सङ्गीतमा लागेको पहिलो एल्बम निकाल्दाखेरि धेरै कमी कमजोरीहरू भयो होला, तर पनि त्यतिखेर गीत राम्रो भइदियो। म हिमचुली एफएममा त्यतिखेर कार्यक्रम पनि गर्थेँ र पहिलो एल्बम 56 सालमा लगतै सेतीमाथि पुल म आफैले अभिनय गरेर बजारमा निकालेँ, राम्रो भइदियो, त्यो चल्यो।
सेतीमाथि पुलपछि हुन्छ भने हुन्छ भने आयो, त्यसपछि बल्ल चढ्यो चढ्यो जवानी आयो।
हजुर, धेरै सङ्घर्ष गर्नुभयो हैन?
हजुर।
अभियसली सङ्घर्ष गरेपछि नै सफलता मिल्ने हो।
अनि त्यो त अब निरन्तर साधना चाहियो, निरन्तरता चाहियो होइन, किनकि हामी कुनै जोसले भरिएर अथवा लैलैमा लाएर गीत सङ्गीतमा लागेको भए आजसम्म निरन्तर रूपमा टिक्न सकिँदैन थियो। किनकि यही क्षेत्रमा बसेर हामीले केही गर्नु छ, यही क्षेत्रबाट हामीले आफ्नो जीवनलाई पनि सहज बनाउनु छ भनेर निरन्तर रूपमा साधना गरेर निरन्तर रूपमा गीत सङ्गीतकै पाटोमा लागिरहेको कारणले गर्दाखेरि आज करिब 26-27वटा देशहरूमा साङ्गीतिक कार्यक्रममा प्रस्तुत गर्न पाइयो। आज म कलाकार नभएको भए त्यति धेरै देशहरू घुम्ने परिस्थिति नबन्न सक्थ्यो होइन, आर्थिक हिसाबले पनि गाह्रो हुन्थ्यो होला। तर आज कलाकार भएको हिसाबले कलाकारको आइडेन्टिटीले गर्दाखेरि आज सजिलै भिसा दिएको छ, विभिन्न देशमा गइएको छ। यो सबै कुरा के हो भने निरन्तरताले हो, साधनाले हो। सबभन्दा ठुलो म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि क्षेत्रमा हामी लागियो भने त्यसमा निरन्तरता हुनु जरुरी छ। निरन्तरता भयो भने एक दिन न एक दिन सफलता हामीले हासिल गर्न सक्छौँ। त्यसका निम्ति सर्वप्रथम आफू साधना भएर कहिल्यै पनि नमातिएर नआत्तिएर हामी अगाडि बढ्न सक्यौँ भने सफल भइन्छ।
हो, एक्ज्याक्टली। धेरै कलाकारहरू हुनुहुन्छ अहिले हैन, ताकि एक दुईटा गीत फ्लप खायो भने उहाँले आफ्नो बाटो नै छाडिदिने हैन, ए यहाँबाट के हुने रहेछ।
हजुर, त्यस्तो पनि छ, किनकि अहिलेको परिस्थिति भनेको अब हिजो हामी हुँदाखेरि त्यति धेरै प्रतिस्पर्धा पनि थिएन। अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीत, त्यसमा पनि अझ लोकदोहोरीको क्षेत्रमा त धेरै कलाकार साथीहरू आउनु भएको छ, कलाकार भाइ बहिनीहरू आउनु भएको छ। हामीले देखेका छौँ कति भाइ बहिनीहरूले घरमा भैँसी बेचेर अथवा पाडो बेचेर गोरु बेचेर पनि गीत रेकर्ड गर्नुभएको छ, बजारमा चल्दैन, स्टेज पाउनुहुन्न, हरेक समस्याहरू छन्। त्यो कारणले गर्दा पनि धेरै भाइ बहिनीहरूमा त्यो खालको फ्रस्ट्रेसन आउन सक्छ अथवा फिल्ड नै छोडेर विदेशी नुहाएको पनि छ होइन, अर्को पेसामा लाग्नु भएको पनि छ। तर म के अनुरोध गर्न चाहन्छु भने म पनि गीत गाउँदा गाउँदै कतार गएको, हेर्नुहोस्,
गीत सङ्गीत
कतार गएँ गीत छोडेर भन्दा पनि मेरो भर्खरै हुन्छ भने हुन्छ भने बजारमा आएको थियो, हुन्छ भने हुन्छ भने बजारमा आयो, गीत चल्यो, त्यसको अडियोको केही पैसा रोयल्टी बुझेर मैले त विदेश जाने भनेर कतार एयरवेजमा मेरो नाम निस्क्यो र म गएँ। गएर त्यहाँ वैदेशिक रोजगारको लागि गइसकेपछि त्यहाँ गएर काम त्यो कतार एयरपोर्टमा त काम पर्यो, त्यहीँ अब जहाँ हो त्यहीँ गयो।
वैदेशिक रोजगारको लागि जानु। ओ
त त्यहाँ गइसकेपछि त्यो काम गर्न सक्ने अवस्थामा म भइनँ, किनकि एकदमै गाह्रो, गर्मी ठाउँ होइन, म आफूलाई अत्यन्तै गाह्रो भयो। तर पनि आइसकेपछि एक वर्ष बस्नुपर्छ भनेर गएको पैसा उठाएर अनि म फेरि फर्केर गीत सङ्गीतमा नै निरन्तर रूपले अगाडि बढिरहेको छु होइन। तर विदेश गएको भए पनि मैले गीत सङ्गीतलाई त छोड्ने थिइनँ होला उहाँ बसेको भए पनि, तर पनि म फेरि फर्केर नै फेरि नै गीत सङ्गीतमा नै लागेँ। निरन्तर रूपले अगाडि बढेर आज एउटा खालको सफलता, एउटा खालको आनन्द गीत सङ्गीतले मलाई केही न केही दियो र मैले पनि गीत सङ्गीतलाई केही न केही दिएँ, समाजलाई केही न केही दिएँ, कला र संस्कृतिको निम्ति केही न केही दुई चारवटा शब्दहरू मैले केही व्यक्त गर्न सक्ने सामर्थ्य राख्ने भएँ भन्ने एउटा स्थानमा पुगेको अनुभूति हुन्छ। तर पनि धेरै कुराहरू सिक्न बाँकी छ। अझै पनि हामी गीत सङ्गीतको, लोक सङ्गीतको विद्यार्थी हो, किनकि यो सिक्ने भन्ने कुराहरू जिन्दगी भनेको नै अभ्यास रहेछ क्या, सिक्दा सिक्दै जिन्दगीको अन्त्य हुन्छ।
हो, एकदम।
आज तपाईँसँग बसियो केही कुराहरू सिकिन्छ नि त, भोलि फेरि ओहो बहिनीसँग बसेर फेरि अर्को इन्टरभ्यू दिनु पाए त नयाँ कुराहरू सिकिँदो भन्ने एउटा मनमा उत्सुकता जाग्छ। तसर्थ मैले त जिन्दगी भनेको एउटा अभ्यास नै हो, केही कुराहरू सिक्छु भन्दा भन्दै सकिने हो।
हो।
तसर्थ हामी अहिले पनि केही सङ्गीतको विद्यार्थी हो, धेरै कुराहरू सिक्न बाँकी छ। त ती सिकेका कुराहरूलाई पनि अझ परिमार्जित गरेर अगाडि लानु छ। म यही नयाँ कलाकार भाइ बहिनीलाई पनि अनुरोध गर्न चाहन्छु र गीत सङ्गीतमा निरन्तरता दिनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्। कहिलेकाहीँ भत्त एउटा गीत चल्न सक्छ, चल्ने बित्तिकै ओहो म त ठुलो कलाकार भनेर हामी एउटा घमण्डपन हामीमा देखाइयो भने त्यसले पनि हामीलाई सही ठाउँमा पुर्याउँदैन।
घमण्ड हुनु भएन। हो।
हामी कहिल्यै पनि राम्रो हुँदा अथवा हामीले सफलता हासिल गर्दा नि नमात्तिने र हामीलाई दुःख अथवा अप्ठ्यारो पर्दा असफलताका सिँढीहरूमा कहीँ कतै ठेस लाग्दाखेरि पनि हामी नआत्तिकन अगाडि बढ्यौँ भने सफलता मिल्छ। अहिले गीत सङ्गीतले एउटा बाटो लिएको छ होइन। हामीले यो विभिन्न सामाजिक सञ्जालहरू, टेक्नोलोजीहरूसँग खेल्न सक्यौँ भने गीत सङ्गीतकै कारणबाट विभिन्न सामाजिक सञ्जालबाट पनि आर्थिक उपार्जन गर्न सकिन्छ। हरेक कुराहरू गएर आर्थिकमै हो जोडिने, किनकि लगानी गर्न पर्यो, त्यो क्षेत्रमा टिकिरहने भनेको हामीले आर्थिकलाई बलियो बनाउन सकियो भने बल्ल टिक्ने हो। नयाँ नयाँ सिर्जनाहरू मसँग आर्थिक रूपमा म बलियो भयो भने बल्ल पो नयाँ सिर्जना दिने हो, खोज्ने हो। त्यसका निम्ति खोज्नको निम्ति जान पर्यो, खर्च हुन्छ, रेकर्डका निम्ति जानु पर्यो, खर्च हुन्छ। त्यो हुनाले आर्थिक हिसाबले पनि मजबुत हुन पर्यो। त्यसका निम्ति हामीले अत्यन्तै अनुशासित र मर्यादित हुन जरुरी छ।
हजुर, आर्थिक पाटो पनि दह्रो हुनु पर्यो, मान्छेमा धैर्यता पनि हुनु पर्यो।
हुन पर्यो अवश्य। मैले कुनै विषयवस्तुमा अनुसन्धान गर्छु अथवा त्यसको खोजमूलक कार्यक्रमहरू लिएर आउँछु अथवा तपाईँ गाउँमै गएर एउटा कार्यक्रम रेकर्ड गरेर लिएर आउँछु भन्नु हो भने कति खर्च लाग्छ? लाग्छ नि त। पब्लिक फोकेको पब्लिक टेलिभिजनले त्यसलाई व्यवस्थापन गर्नु पर्यो अथवा तपाईँले गर्नु पर्यो। त्यो हुनाले गर्दा हाम्रो गीत सङ्गीतको कुरा नि मैले नयाँ भाका सिर्जना गर्छु, नयाँ भाका फलानु गाउँमा गएर लिएर आउँछु भनेर जाँदै गर्दा गाउँसम्म पुग्नु पर्यो, त्यहाँको विषयवस्तु, त्यहाँको सामाजिक परिस्थितिलाई मूल्याङ्कन गर्नु पर्यो, त्यही अनुसारको गीत टिपेर ल्याउनु पर्यो र अनि फेरि रेकर्डको लागि जानु पर्यो। हरेक कुराहरू छ, खर्च अवश्य पनि आउँछ।
हजुर।
आर्थिक रूपले पनि मजबुत हुन जरुरी छ, किनकि त्यसका निम्ति पहिला आफ्नो जुन व्यावसायिक पाटो छ, हाम्रो गीत सङ्गीत सोखको रूपमा मात्रै लिने होइन, हामीले यसलाई व्यावसायिक रूपमा पनि पेसागत रूपमा पनि हामीले लिएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सफलता मिल्छ।
हजुर। तपाईँले भनिरहँदा आर्थिक कुराको बारेमा भनिरहँदा धेरै कलाकारहरूमा कला भएर पनि आर्थिक पाटोले पछाडि परिरहनु भएको छ होला।
होइन, गाह्रो छ। कतिपय अत्यन्तै मिठो स्वर भएका भाइ बहिनीहरू, अत्यन्तै मिठो सिर्जना भएका भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्ता सिर्जनाहरू मरिरहेका छन्, त्यस्ता कलाकार भाइ बहिनीहरू ओझेलमा परिरहेका छन्। त्यो कुरालाई पनि अब अहिले जस्तो कि विभिन्न सङ्घ संस्थाहरू स्थापना भइरहेका छन्, अथवा यो त राज्यको काम पनि हो नि त। तपाईँ आज विदेशतिर हेर्नुहोस्, हरेक देशको सबभन्दा ठुलो सम्पत्ति भनेको त्यहाँको भाषा, साहित्य, कला, संस्कृति हो।
हो।
सबैभन्दा हाम्रो देशको पनि हामी सबभन्दा धनी केमा, हामी केमा गर्व गर्छौँ? हाम्रो भाषाप्रति हामी गर्व गर्छौँ, हाम्रो संस्कृतिप्रति हामी गर्व गर्छौँ भन्ने हामी निर्धक्क भन्न सक्छौँ नि। हाम्रो दौरा सुरुवाल, हाम्रो ढाका टोपी होइन, हाम्रो रोइला, हाम्रो ख्याली, हाम्रो सालैजो, यो त हाम्रा सम्पत्ति हुन्। यिनलाई हामीले नगदमा परिमार्जन गर्न सक्नु पर्यो, राज्यले त्यसलाई प्रयोग गर्न सक्नु पर्यो। मेरो अनुरोध जहिले पनि यही हो। आज विभिन्न सङ्घ संस्थाहरू अथवा राज्यकै मातहतमा पनि विभिन्न एकाडेमीहरू गठन भइरहेका छन्। ती एकाडेमीहरूलाई पनि पूर्ण अधिकार दिएर राज्यले ती कलाकारहरू जोसँग पैसा छैन, जोसँग आर्थिक हिसाबले कमजोर हुनुहुन्छ, जोसँग क्षमता छ, तिनलाई बाहिर ल्याउनको निम्ति, उजागर गर्नको निम्ति राज्य जिम्मेवार हुनुपर्छ। आज स्थानीय निकाय छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, नाममा मात्रै एकाडेमीहरू स्थापना गर्ने होइन, तर काममा पनि हामी अगाडि बढ्न सक्यौँ भने यो पनि सम्भव छ। त्यस्ता प्रतिभाहरूलाई अगाडि लान सकिन्छ।
हजुर, अवश्य। कलाकार भनेको राज्यको गहना हो, देशको गहना हो।
होइन, गहना होइन, अवश्य यो गहना भन्ने कुरामा म सहमत छु। गहना भनेको कस्तो हुन्छ भने विभिन्न चाड विशेषमा टक्क निकालिन्छ, लगाइन्छ, अरू बेला दराजमा राखिन्छ क्या। गहना त्यो रूपमा होइन, कलाकार भनेको एउटा अङ्ग हो।
भनेको एउटा भ्यालुएबल हो नि त।
होइन, त्यो कलाकार भन्नेको त्यो गहना भन्ने कुरामा म यो शब्दमा असहमत छु, किनभने कलाकार भनेको एउटा अङ्ग हो, एउटा जिम्मेवार, एउटा राज्यको जिम्मेवार अङ्गको रूपमा हामीले लिनुपर्छ। किनकि उसँग त भाषा जोडिएको छ, साहित्य जोडिएको छ, कला संस्कृति जोडिएको छ, सिङ्गो नेपालको पहिचान जोडिएको छ एउटा कलाकारसँग।
एउटा संस्कृति जगेर्ना गर्ने माध्यम।
एउटा होइन, यो त तपाईँ नेपालको घान्द्रुकलाई चिनाउन पर्यो भने त्यो कलाकारले एउटा गीत गाइदियो भने, महेन्द्रपुलमा अथवा चेप्लेढुङ्गामा बसेर गीत गाइदियो भने मान्छेले सजिलै बुझ्छ। तर राज्यले करोडौँ लगानी गरेर नेपालको पर्यटनको बारेमा गोष्ठी गरोस् त त्यसको कुनै अर्थ लाग्दैन क्या। अहिलेको के अरे जनताले, अहिलेको पब्लिकले त्यसरी बुझ्छ क्या। त्यो कारणले गर्दाखेरि एउटा कलाकारसँग उसँग जोडिएको भाषा, साहित्य, कला, संस्कृति हरेक कुराहरू त्यो कलाकारसँग जोडिएको छ। त्यसले गर्दाखेरि यो कुनै गहना होइन कि कुनै चाहिएको बेलामा ल्याउने, प्रयोग गर्ने, जस्तो कि अहिले नेपालमा भइरहेछ। कुनै चुनाव आयो भने राजनीतिक दलले कलाकारहरूलाई बोलाउँछन्, मान्छे जम्मा गर्छन्, 2-4 हजार मान्छे जम्मा हुन्छन्, ल अब कलाकारलाई गीत गाउन दिनुहोस्, ती मान्छेहरू जोडिन्छन् अनि हामी भाषण गर्छौँ भन्नुहुन्छ क्या हाम्रो नेताहरू।
गहना भनेर
त्यो होइन, चाहिएको बेलामा प्रयोग गर्ने चिज होइन कलाकार भनेको।
होइन।
यो त अभिन्न अङ्ग हो। हरेक पटक, हरेक क्षण, जुनसुकै बेला पनि कलाकारलाई, साहित्यकारहरूलाई, कविहरूलाई, कला र संस्कृतिसँग जोडिएका व्यक्तिहरूलाई हरेक क्षण क्रियाशील बनाउनुपर्छ, राज्यले त्यो जिम्मेवारी दिनुपर्छ भन्न मलाई लाग्छ।
हजुर। गहना भन्दैमा लगाउने गहना होइन कि एउटा भ्यालुएबल भन्ने कुरामा जोडिएको होइन?
होइन, हजुरले त्यो त्यसरी व्याख्या गर्नुभयो, तर यो गहना भन्ने शब्दलाई अहिले धेरै यो एकाडेमीहरूमा बहसको विषय पनि बनेको छ। मैले त्यो कारणले पनि हजुरलाई उठाएँ। गहना भन्नु त्यति उचित होइन भन्ने कुरा आइरहेको छ, किनकि यो अङ्गै हो नि त। एउटा समग्र रूपमा कलाकारहरू, कलाकारिता भनेको एउटा भाषा, साहित्य, कला, संस्कृतिसँग एउटा सिङ्गो होइन आफ्नो देशको पहिचान जोडिएकोसँग सम्बन्धित क्षेत्र हो। पत्रकारिता, कलाकारिता होइन, यी हरेक चिजहरूलाई एउटा अङ्गको रूपमा विकसित गर्नुपर्छ। एउटा कुनै एउटा गहना अथवा भ्यालुएबल चिजको रूपमा यसलाई हेर्नु हुँदैन भन्ने कुरा आइरहेको छ। त्यो कारणले पनि मैले हजुरलाई प्रश्न पारेँ।
हजुर, यसलाई उच्च सम्मान भनिएको होइन वास्तवमा।
हजुर हजुर
ओके, यहाँ चढे चढे जवानीपछि हामी अरू गीत सङ्गीततिर जाउँ।
हजुर।
यहाँको गीत सङ्गीतहरू दर्शकले खोजेर सुन्नै पर्ने गीत, यहाँको सिर्जनाहरू अरू के के छन्?
अर्को एउटा गीत थियो मैले गाएको, माछी कहाँ हरायो पानी मुनि मुनि, फोन पनि छैन खबर नि छैन, माया कहाँ हरायो भेटघाटै नहुने। अनि अर्को थियो हुन्छ भने हुन्छ भन, हुन्न भने नाइ भन। यो पनि युवा साथीहरूले अत्यन्तै मन पराउनु भएको थियो, व्यर्थै मलाई किन बोलाउँछौ। यसलाई फेरि पछि रिरेकर्ड गरेर अस्ति अघिल्लो वर्ष मात्र मैले बजारमा ल्याएँ, फेरि त्यो रिरेकर्ड गर्दा पनि साथीहरूले त्यत्तिकै रूपमा मन पराउनु भयो होइन। धेरै गीतहरू छन्, अब सालैजो गीतहरू, पञ्चेबाजाका गीतहरू मैले आफ्नो आफ्नो गाउँसँग जोडिएर म जन्मेको गाउँ हो पोखराको भलाम, यो गाएँ होइन। यसलाई पनि साथीहरूले अत्यन्तै मन पराउनु भयो। रोइला भजन गीतहरू, तिजका गीतहरू, तिज विशेष गीतहरू पनि बजारमा आए र विशेष गरेर दोहोरी गीतहरू नै मैले बजारमा ल्याएको छु। जहाँसम्म श्रोताहरूले दिनुभएको माया र उहाँहरूले युट्युबमा आएको भ्युज होइन, र बाहिर दर्शकले दिनुभएको र आफूले पर्फर्म राख्दाखेरि दर्शक श्रोताहरूले दिएको मायाले पनि गीत सङ्गीतमा सफलता मिलेको अनुभूति चाहिँ भएको छ।
हजुर, यो गीत सङ्गीतमा, यो साङ्गीतिक क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कताबाट मिल्यो, कसरी मिल्यो?
पहिलो कुरो त यो सानैदेखि हो होइन, जुन आफ्नो यो केही न केही जन्मसिद्ध गुण हुनुपर्छ भन्ने कुरा पनि हुन्छ नि कहिलेकाहीँ। धेरै साथीहरू स्कुलमा कविता पढ्नुहुन्थ्यो होइन, अथवा अन्य कुनै कथाहरू भन्नुहुन्थ्यो, तर मलाई अगाडि सरहरूले ल है अतिरिक्त क्रियाकलापको बेलामा एउटा एउटा चिज तिमीहरूले गर्नुपर्छ भन्दै गर्दा म पनि गीत गुनगुनाउन मन लाग्थ्यो होइन। अब प्रेरणाको स्रोत त अग्रजका गीतहरू नै हुन्। हिजो जुन झलकमानहरूले गाउनुभयो, हरिदेवी दिदीहरूले गाउनुभयो होइन, उहाँहरूले अग्रज कलाकारहरूले गाएका गीतहरू नै हाम्रा प्रेरणाका स्रोत हुन्। उहाँहरूका गीत सुन्दा सुन्दै हामी कलाकार भएको हो। तर पनि एउटा आफूलाई सानैदेखि नै गीत सङ्गीतमा मोह भएको मैले पाउँथेँ र आफ्नो परिवारको साथ सपोर्ट एउटा प्रेरणाको स्रोत भनेको सबभन्दा ठुलो कुरा। गीत गाउँदै गर्दा त्यही माथि ब्राह्मण समुदायको छोरो होइन, छोराले बाहुनले त गीत गाउनु हुँदैन भनेर भन्ने अवस्था पनि थियो। अहिले पछिल्लो समय आएर मात्रै यति व्यवस्थित भएको, नत्र हिजो हामीले गीत गाउने बेला त कहाँ बाहुनको छोरो पण्डितको छोरो भएर गीत गाउँदै दोहोरी गाउँदै हिँडेको प्रतियोगितामा भनेर मलाई बुवाले गाली गर्नुहुन्थ्यो।
हजुर, लोकसेवातिर दे भन्नुहुन्थ्यो होला।
लोकसेवा आएको हो, दाइलेमा पढेर पास भएर लोकसेवा नाम निकालिसक्यो तँ लन्ठु भन्नुहुन्थ्यो बुवाले मलाई। त्यो यो परिस्थिति हो। त्यो भएर तर पनि आफ्नो गीत अग्रजका गीतहरू नेपाली लोकसङ्गीतप्रतिको माया मोहको कारणले यो गीत सङ्गीतमा लागेको प्रेरणाको स्रोत नै तिनै हुन्, अग्रजका गीतहरू नै हुन्, जुन हिजो हामीले गाउँदै हिँड्यौँ, गुनगुनाउँदै हिँड्यौँ होइन, तिनै गीतहरू नै एउटा प्रेरणाको स्रोतको रूपमा मैले लिन्छु।
हजुर, धेरै गीतहरू गाउनुभयो, तर वास्तवमा कुन चाहिँ गीतले चाहिँ यहाँको चोलेन्द्र पौडेल भनेर एउटा पहिचान बनायो?
हजुर। यसमा त अब पहिचान दिएकै गीत त मैले सुरुमै गुनगुनाएँ, सेतीमाथि फुल। यो गीतले वास्तवमै भन्ने हो भने मलाई गीत सङ्गीतमा निरन्तरता दिएर अगाडि बढ्नको निम्ति प्रेरणा दिएको गीत हो, किनकि यसले सफलता मिल्यो। मैले आफैले सिर्जना गरेँ, आफै अभिनय गरेँ, शर्मिला गुरुङले साथ दिनुभएको थियो होइन। यो गीतले रोयल्टी पनि मैले बुझेँ त्यतिखेर, त्यतिखेरको अडियो बेचेर आएको रोयल्टी बुझ्नु भनेको करिब करिब 1 लाख रुपियाँ मैले त्यतिखेर बुझेको थिएँ। त्यसले गर्दाखेरि म आफूलाई जहिले पनि, हुन त आफ्ना सिर्जनाहरू, आफ्ना छोराछोरीहरू सबै उस्तै हुन्, तर पनि मलाई यो गीत सङ्गीतमा निरन्तर अगाडि बढ्नको निम्ति एउटा जोस जाँगर दिएको गीत भनेको सेतीमाथि पुल नै हो।
हजुर, यहाँले अघि भन्नुभयो अडियोबाट 1 लाख, यहाँको पहिलो पारिश्रमिक नै त्यही थियो कि अरू कुनै सम्झना छ?
हजुर। होइन, पारिश्रमिक त त्यहाँभन्दा अगाडि विभिन्न प्रतियोगितामा अथवा कहीँ सानातिना प्रोग्रामहरूमा जज बस्दाखेरि अथवा प्रतियोगितामा गाउँदा पुरस्कार जितेर आएका पुरस्कारहरू पनि छन् होइन। तर पनि त्यो रोयल्टी बुझेको अनुभूति चाहिँ बेग्लै थियो क्या त्यतिखेर। अझ त्योभन्दा मैले अघि पनि थोरै कोट्याएँ, हुन्छ भने हुन्छ भन बजारमा आउने बित्तिकै रोयल्टी बुझेर अनि त्यो उसमा पैसा बुझाएर होइन, त्यहीबाट आएको पैसा बुझाएर म विदेश गएको। त्यो क्षण कस्तो थियो होला हेर्नुहोस्।
कतार जाँदा।
कतार जाँदाखेरि। त्यो भएर हरेक कुराहरू छन्, उतार चढावहरू गीत सङ्गीतमा अथवा यो यात्रामा उतार चढावहरू स्वाभाविक रूपमा आउँछन् नै, तर त्यसलाई चिर्दै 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 निरन्तर रूपमा अगाडि आइयो, संस्थागत रूपमा पनि त्यो जिम्मेवारी लिँदै आइयो होइन। गीत सङ्गीत रूपमा नि समयअनुसार हिजो सेतीमाथि पुल मन पराउने अवस्था थियो भने अहिले पछिल्लो समयमा चढ्यो चढ्यो जवानी त्यो खालको गीतसम्म आइपुग्यो होइन। अहिले अलिकति फरक प्याटर्नबाट मान्छेले गीत सङ्गीत मन पराइरहेका छन्, तर पनि यो प्याटर्न बदलिँदैछ। श्रोताहरूले दर्शकहरूले हेर्ने दृष्टिकोण फरक हुँदैछ। तर पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँको कार्यक्रम मार्फत हामीले मौलिक कला र संस्कृतिलाई कहिल्यै पनि बिर्सनु हुँदैन। आफ्नो धरातल, हाम्रो जग भनेको मौलिक कला संस्कृति नै हुन्। मौलिक कला र संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृति बाँच्यो भने मात्रै भोलि गएर हामीले नयाँ पुस्ताहरूलाई हाम्रो गीत सङ्गीत हस्तान्तरण गर्न सक्छौँ, नयाँ पुस्ताहरूलाई जन्माउन सक्छौँ, नयाँ पुस्ताहरूलाई स्थापित गर्न सक्छौँ र देशलाई देश विदेशसम्म चिनाउनको निम्ति हामी सफल हुन सक्छौँ। त्यो जिम्मेवारी हो नि त हाम्रो। हामी यो कला संस्कृति क्षेत्रमा लागेका व्यक्तिहरूको जिम्मेवारी भनेको भाषा, साहित्य र कला संस्कृतिको माध्यमबाट आफ्नो देशलाई चिनाउने हो, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई चिनाउने हो नि त। त्यो जिम्मेवारीमा हामी कहिल्यै पनि पछाडि हट्नु हुँदैन। मौलिकपनलाई चाहिँ दिनुपर्छ। यो कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँको गीत सङ्गीतकै बारेमा कुरा गरौँ। यहाँले नेपाली काँग्रेसको गीत पनि गाउनुभयो होइन?
हजुर,
त्यो गाउने प्रस्ताव कसरी आयो र यहाँले स्वीकार गर्नुको कारण चाहिँ के
होइन, राजनीतिक रूपमा मान्छे स्वाभाविक रूपमा एउटा राजनीतिक प्राणी हो है।
हो?
त्यसमा कहीँ न कहीँ एउटा न एउटा विचार तपाईँको पनि म होला, मेरो पनि छ, अथवा अर्को कुनै पनि साथीहरूको हुन्छ नै स्वाभाविक रूपमा। म डेमोक्रेट हो, नेपाली काँग्रेसको विचारसँग नजिक छु, तर नेपाली काँग्रेसको विचारसँग नजिक छु भन्दैमा सबै कुरा नेपाली काँग्रेसको राम्रो छ भन्ने पक्षमा मैले त्यसरी कहिले पनि व्याख्या गर्दैन। कमी कमजोरी हुन सक्छन् होइन। र पार्टीले निर्वाचनको बेलामा गीत बनाइदिनुहोस् भन्ने कुरा आयो होइन। त्यो आइसकेपछि हुन्छ भन्ने हिसाबमा मैले त्यो प्रस्तावलाई स्वीकारेर गीत रेकर्ड गरे हो। त्यो गीत पनि असाध्यै राम्रो भइदियो क्या फेरि। त्यतिखेर मलाई अझ त्यो डेमोक्रेट साथीहरूको बिचमा बढी चिनाउन त्यो गीतले पनि सफलता एउटा हासिल प्रदान भयो। त्यसको निम्ति पनि, किनकि आफ्नो विचारसँग जोडिएकै भएर मैले गीत प्रस्तुत गरेँ।
हो, एक्ज्याक्टली यहाँले अस्वीकार गर्नु पनि सक्नुहुन्थ्यो होइन?
सकिन्थ्यो।
आफ्नो विचारसँग पनि मिल्दो भएर नै स्वीकार।
आफ्नो विचार होइन, मैले तपाईँलाई अस्वीकार गर्न सक्छु होइन, तपाईँले त्यो प्रस्ताव राख्नुभयो भने तपाईँलाई अस्वीकार गर्न सक्छु, तर मेरो मनमा त त्यो विचारसँग म निकट छु भने मैले त मनलाई मारेँ नि त। तसर्थ मैले के अनुरोध गर्न चाहन्छु भने कहिल्यै पनि आफ्नो मनलाई चाहिँ मार्नु हुँदैन। मनैबाट आएको चिज आफ्नो त्यो विचारसँग नजिक छु भने मैले त्यो गीत गाउँदामा के फरक भएर भन्ने हिसाबले मैले त्यो प्रस्तावलाई स्वीकारेँ।
हजुर, त्यो राजनीतिक गीत गाएपछि तपाईँले आफ्नो दर्शक श्रोताहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो? एउटा सकारात्मक थियो अथवा आलोचना पनि खेप्नु पर्यो?
होइन, कहिलेकाहीँ यसले केही नकारात्मक कुराहरू पनि आयो होइन, सकारात्मक कुराहरू पनि आयो, नकारात्मक कुराहरू पनि आयो, तर त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। कहिलेकाहीँ विचार नमिल्ने साथीहरूले तपाईँले यो गीत नगाएको भए पनि हुन्थ्यो भनेर भन्ने कुराहरू आयो, नआएको होइन। अथवा कुनै प्रोग्राममा होइन फलानु त काँग्रेसको कलाकार हो होइन, एमालेकै गीत गाएका साथीहरू एमालेको कलाकार हो, अथवा माओवादी गीत गाएका साथीहरू माओवादीको कलाकार।
हो।
यो हाम्रो समाज अलिकति सङ्कुचित छ के, किनकि हामीभित्र भएको क्षमता र कलाकारितालाई एउटा त्यहाँ प्रयोग गरियो। किनकि मेरो कलाकारितालाई मैले पेसागत रूपमा लिएको छु भने मैले मेरो आफ्नो कलालाई बेच्न त पाउनु पऱ्यो नि त। किनकि अहिले पेसागत रूपमा नभएको भए म आफू अन्य कुनै पनि मेरो आम्दानीको स्रोत छैन, तर मैले आफ्नो जीवनलाई सहज ढङ्गबाट बिताइरहेको त छु नि त। त्यो हुनाले कलाकारितालाई एउटा पेसागत रूपमा लिइसकेपछि कहीँ कतैबाट आफ्नो विचारसँग निकट भएको हिसाबले त्यो गीतलाई मैले स्वीकारेँ। तर समाजमा विभिन्न दृष्टिकोणका कुराहरू आउनु स्वाभाविक हो, तर तिनलाई हामीले पोजिटिभ रूपमा लिएपछि, हरेक कुरालाई पोजिटिभ रूपमा लिइसकेपछि त्यसले कुनै असर गरे जस्तो मलाई लाग्दैन। तर कहिलेकाहीँ फलानु त यो फलानु पार्टीको हो अथवा यस्तो हो भन्ने कुराहरू आयो, प्रोग्राममा पनि कहीँ कतै काटिएको अनुभूति पनि यहाँ भयो होइन, उसलाई त बोलाउनु हुन्न, हाम्रै पार्टीकोलाई बोलाउँ न भन्ने जस्तो कुराहरू पनि आयो।
ओहो।
तर यस्तो हुनु हुँदैन, यो कुरामा हामी सबै सचेत हुनुपर्छ।
हजुर।
किनकि अहिलेको अब त झन् सचेत हुनुपर्छ। अहिलेको युवा भनेको, युवा साथीहरू भनेको नयाँ सोच र ढङ्गबाट अगाडि बढ्नुपर्छ। किनकि विचार एउटा होला, भोलि विचार म काङ्ग्रेससँग निकट भएको मान्छेले पनि अर्को व्यक्ति कुनै राम्रो छ भने आज त त्यो अर्को व्यक्तिलाई चुन्ने परिस्थिति समेत सिर्जना भइसक्यो समाजमा। आफ्नो विचारलाई थाती राखेर होइन त्यो मान्छे त यसका निम्ति योग्य छ, यसलाई जिताउनुपर्छ यसपालि भनेर मान्छेले डिसिजन गरे। अहिलेको युवाहरू त्यसरी लागिरहनु भएको छ भने अब हामी राजनीतिक हिसाबले मात्रै सङ्कुचित धारणा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। राजनीतिलाई अलिक फराकिलो ढङ्गबाट, फराकिलो ऐनाबाट हेरियो भने वास्तवमा राजनीति फोहोर छैन।
हजुर हजुर।
हजुर
यहाँको धेरै फ्यानहरू हुनुहुन्छ, यही प्रसङ्गलाई जोडौँ एकैछिन होइन।
हजुर।
यदि कोही फ्यानले चाहिँ चोलेन्द्रजी मैले तपाईँको गीत एकदमै सुन्थेँ, म तपाईँको एकदमै फ्यान थिएँ, तर जब तपाईँले यो काङ्ग्रेसको गीत गाउनुभयो त्यसपछि तपाईँको गीत मैले सुन्न छाडेँ भन्ने त्यो क्षण कहिले आयो कि आएन?
अनि कहीँ कतै भयो त्यो कुराहरू भए, साथीहरूले उठाउनु भयो होइन। म तपाईँलाई कस्तो उसमा हेरिरहन्थेँ, तर तपाईँले काङ्ग्रेसको गीत नगाउनु हो नि यार भनेर पनि भन्नुभयो साथीहरूले। त्यो परिस्थिति आउँदाखेरि मनमा कता कता होइन, तर पनि मैले के भने मेरो कलाकारिता हो नि त, तपाईँले कलाकारितालाई बुझ्नु पर्यो। मैले कलाकारितालाई पेसाको रूपमा पनि लिएको छु, त्यसलाई पनि बुझ्नु पर्यो होइन। र मेरो विचारसँग पनि जोडिएको छ, त्यो विचारलाई पनि तपाईँले सम्मान गर्नु पर्यो। किनकि म तपाईँले फरक विचार राख्न पाउनुहुन्छ के, तपाईँको विचारलाई मैले सम्मान गर्न सकिनँ भने मेरो विचारलाई त तपाईँले सम्मान गर्नुहुन्न। तसर्थ आफ्नो विचारलाई कसैले सम्मान गरिदियोस् भन्ने चाहनुहुन्छ भने अर्काको विचारलाई तपाईँले पहिला सम्मान गर्नुहोस्, पक्कै पनि तपाईँको विचारलाई पनि अर्को साथीले सम्मान गर्नुहुन्छ भन्ने हिसाबले नै मैले यसलाई व्याख्या गर्थेँ। त्यो विचार हो सबभन्दा ठुलो, आफ्नो मन हो, मनलाई मार्नु हुँदैन, यही अन्त गर्न चाहन्छु।
हजुर हजुर। यदि अब चाहिँ यहाँलाई अरू कुनै पार्टीको अफर आएला गाइदिनुहोस् न भन्नुभयो भने गाउनुहुन्छ?
होइन, त्यो कुरामा त म सहमत छैन अहिलेलाई, हालसालैलाई। हजुर छैन।
कङ्ग्रेसको भएर आफूमा पनि विचार मिल्दो भएर मात्र भयो
आफ्नो आफ्नो विचारसँग कुनै गीत प्रस्तुत गरियो भने त्यो त्यसबाट आउने फिल पनि त्यही खालको आउँछ क्या, त्यही आफूले पनि त्यो खालको दिन सकिन्छ होइन।
मात्र। हजुर।
मलाई धेरै साथीहरूले भन्नुहुन्छ, एमालेकै साथीहरू अथवा काङ्ग्रेसभन्दा अर्को विचार राखेका साथीहरूले धेरै ठाउँमा भन्ने गर्नुहुन्छ, तपाईँले यो गीतमा चाहिँ एकदमै दमदार दिनुभएको छ साथी, जे भए पनि यो तपाईँको कला र कलाकारितालाई सम्मान गर्छौँ भन्ने साथीहरू पनि त हुनुहुन्छ नि त। तपाईँले त्यो गीतमा जुन खालको एउटा इनर्जी दिनुभएको छ, जुन एउटा जुरुक जुरुक पार्ने पन दिनुभएको छ होइन, त्यो पन चाहिँ मलाई असाध्यै मन पर्यो भन्ने अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ।
हजुर।
नकारात्मक कुरो मात्रै होइन, सकारात्मक कुरो गर्ने साथीहरू पनि हुनुहुन्छ नि त।
हजुर। वास्तवमा भन्नुपर्दा धेरै कलाकारहरूले धेरै पार्टीको गीत पनि गाउनु भएकै छ, गाउनु भएको छ।
होइन, गाउनु भएको छ धेरै साथीहरू। अब यो गीत सङ्गीतमै लाएर पार्टीको गीत गाएर सबैभन्दा धेरै घाटा भएको छ भने हाम्रो एमालेमा हाम्रो बद्रीजीको, म यहीँ भन्छु नै, उहाँले पनि धेरैचोटि भन्नुभएको छ बद्री पौडेलजीको, र काङ्ग्रेसमा म आफै हो यो विषयमा अलिकति बढी भनौँ न यो घाटा बेहोरेको।
तर हजुर। हजुर होइन धेरैले।
तपाईँले धेरै कुरा यसलाई खोतल्दै खोतल्दै आउनुभयो, त्यो कारणले गर्दा मैले बाध्य भएर पनि भन्न पर्यो होइन। त्यो हिसाबले गर्दाखेरि कहीँ कतै घाटा हुन्छ, तर त्यो घाटाभन्दा पनि यसलाई पोजिटिभ रूपमा लिने साथीहरू पनि धेरै हुनुहुन्छ क्या।
हजुर, धेरैले त भन्ने गर्नुहुन्छ कि आफूलाई पुष्टि गर्नुहुन्छ, किनकि म त्यो गीत गाएको मात्र हो, म त्योसँग रिलेटेड छैन धेरैले भन्नुहुन्छ। तर तपाईँले त खुलेआम मेरो विचार मिल्छ भन्नुभयो नि, त्यो एउटा प्लस पोइन्ट नै हो।
होइन, त्यो त होइन, मेरो विचार मिल्छ, मैले त्यो आफ्नो मनलाई मार्दैन, मैले मनलाई कहिले पनि ढाँट्दिनँ। हेर्नुहोस्, होइन, मेरो मन थियो र पो, मेरो विचार थियो र पो म त्यो के अरे काङ्ग्रेससँग जोडिएँ अथवा काङ्ग्रेसको गीत म आफैले सिर्जना गरेँ, लेखेँ। विचार छैन भने मैले त्यसरी खुलेर गाउन सक्दिनँ।
हजुर।
म क्लियर भन्छु फेरि यो कुरामा मेरो कुनै पनि त्यो भावनात्मक हिसाबले बग्ने कुरै छैन होइन। मेरो विचार मिलेन भने मैले त्यसमा बगेर गीत गाउनै सक्दिनँ। त्यो मेरो अनुभव हो नि त, मेरो आफ्नो जे हो, आफूमा जे फिल आउँछ त्यो भन्ने हो नि त। त्यो कारणले विचार मिल्यो भने त्यहाँ बगेर अथवा त्यो भावनामा डुबेर गाउन सकिन्छ। त्यो विचार मिलेकै कारण मैले गाएँ।
हजुर, एकदमै राम्रो कुरा। अब चाहिँ हामीसँग एउटा फन सेगमेन्ट छ, रङ आन्सर मात्र दिनुपर्ने हुन्छ।
हजुर
मैले क्वेसन सोध्छु, तपाईँले राइट आन्सर दिनु पाउनुहुन्न र धेरै सोचेर पनि भन्न पाउनुहुन्न।
हजुर।
एक शब्दमा मैले क्वेसन गर्न साथ तपाईँले आन्सर दिनु पर्यो, तर पनि हजुर रङ आन्सर दिनु पर्यो, रङ आन्सर दिनु पर्यो भन्नाले त्यो क्वेसनसँग रिलेटेड राइट दिनु पाउनु भएन तपाईँले, रङ आन्सर मात्रै।
भनेपछि रङ एन्सर दिनुपर्छ जे भने नि म। हजुर
फेरि धेरै सोचेर भन्न पनि पाउनु भएन। एक शब्दमा क्वेसन मेरो मुखबाट खस्न साथ तपाईँले आन्सर भनिहाल्नु पर्यो है।
हजुर हुन्छ हुन्छ एकदम।
रेडी हुनुहुन्छ? पहिलो क्वेसन छ, कलमले के गर्नुहुन्छ?
लेख्दैन।
फेरि धेरै नेगेटिभ पनि भन्न पाउनुहुन्न है। ओके, वर्ल्ड कपमा विजेतालाई के दिइन्छ?
केही पनि लेख्दैन।
मैले भने नि धेरै नेगेटिभ भन्न पाउनु, एउटा आन्सर भन्नु पर्यो।
एउटा आन्सर रङ भन्नु पर्यो, तर धेरै नेगेटिभ मात्र भन्नु पनि पाउनु भएन।
हजुर, बल दिन्छ।
बल त दिन्छ त, विजेतालाई गोल्डन बल अथवा गोल्डन बुट दिन्छ त होइन र?
हजुर, जुत्ताहरू दिन्छ, पाउँछ। त्यो।
हो, त्यो तपाईँले रङ भन्नुपर्ने नि त।
हजुर,
तपाईँ मर्निङ वाक किन जानुहुन्छ?
ज्यान बढाउन।
राति 12 बजे चाहिँ के गर्नुहुन्छ?
उठेको हुन्छ म।
पानी उमाल्न, पानी केले उमाल्नुहुन्छ?
पानी त आगोले उमाल्ने हो नि।
अनि तपाईँले रङ भन्नु पऱ्यो नि त, पानी केले उमाल्नुहुन्छ भन्दा तपाईँले रङ आन्सर भन्नु पर्यो।
यो त अप्ठ्यारो हुँदो रहेछ।
ओके, अन्डा किन खानुहुन्छ?
दुब्लाउन।
अन्डा खाएर मोटाइन्छ हो?
होइन, म त दुब्लाउँछु।
शुक्रबार पछि के आउँछ?
आइतबार।
मोमो केले बन्छ?
म पिठोले।
मैदाको पिठो बन्छ त। रङ आन्सर भन्नु। कपाल केले कोर्नुहुन्छ?
दाउराले।
ओके, सूर्यको कलर कस्तो छ?
रातो।
रातो पनि हुन्छ होइन र? सबै डिफ्रेन्ट कलर मिक्स भएको हुन्छ। राइट आन्सर, राइट आन्सर दिनुभयो।
त रङ रङ हो रातो, होइन पहेँलो पनि हुन्छ हस्तामा।
सबै डिफ्रेन्ट कलर, 7 कलर्स मिक्स हुन्छ नि त होइन? ओके, यहाँले दुईवटा तिनवटा क्वेसन चाहिँ राइट आन्सर दिनुभयो। हुन चाहिँ यहाँ धेरै झुट बोल्नु रहेछ है।
झुट बोल्नै नआउने क्या, त्यही भएर यो अप्ठ्यारो रहेछ यो।
अनि फेरि एक शब्दमा छिट्टो भन्नुपर्ने हुन्छ नि त होइन?
हजुर।
त्यति बेला दिमाग आउनु पनि आउँदैन ठ्याक्क कुराहरू।
तर पनि होइन, यो रमाइलो हो, यसमा हत्तपत्त झुटो बोल्न चाहिँ नआउँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। यो पहिलो अनुभव हो, किनकि
कि धेरै झुटो बोलिरहने मान्छेलाई आउँथ्यो होला।
त त्यो एउटा रमाइलो पाठ सिकेँ आज मैले, किनकि यो रङ एन्सर, सही एन्सर दिनलाई सजिलो थियो, यो रङ एन्सर दिने कुरा चाहिँ अलिक गाह्रो रहेछ।
सजिलो। हजुर, अहिलेसम्म राइट राइट आन्सर दिनुभएको थियो नि त होइन?
राइट राइट एन्सर दिएको, तर रङ एन्सर त के दिने, त्यो आफ्नो फ्याट्ट भन्न नआउँदो रहेछ। यसको लागि धन्यवाद हजुरलाई।
हजुर हजुर, हामीसँग फेरि पनिसमेन्ट सेगमेन्ट पनि छ।
हजुर।
यहाँले सबै रङ आन्सर दिनु भएन, दुईवटा चाहिँ राइट आन्सर पनि दिनुभएको छ।
हजुर।
पनिसमेन्ट सेगमेन्ट भन्दाखेरि तपाईँ त्यसलाई ठुलो चाहिँ नसम्झनु होला होइन, ला के पनिसमेन्ट पाउँछु भन्ने त्यो पनि नसम्झनु होला। मात्र तपाईँ यति सम्झनुहोस्, तपाईँको स्वर सुन्न मन लागेर मैले तपाईँलाई एउटा टास्क दिँदैछु होइन। तपाईँले एउटा लोकगीत गाउनु पर्यो होइन, जुन सबाट सुरु हुन्छ।
हजुर। सबाट मेरो गीत छ, सजिलो छ नि।
हजुर।
सेतीमाथि पुल बोलाउँदा नि बोल्दिनौ निर्माया के भयो र भुल।
आफ्नै गीत सजिलो भयो, अलिक गाह्रो दिनुपर्ने रहेछ।
हजुर। हजुर।
ओके, एनिवे एकछिन रमाइलो भयो होइन, फ्रेस भयो।
हजुर। हजुर।
फेरि हाम्रो कुराकानीलाई नै अगाडि बढाउँ। यहाँ गायक मात्र होइन, एउटा कुशल कार्यक्रम होस्ट पनि गर्नुहुन्छ।
हजुर।
यो गायन क्षेत्र र यो होस्टिङमा धेरै कतिको फरक पाउनुहुन्छ?
यो सबभन्दा मलाई आफ्नो कलाकारिता क्षेत्रलाई सफल बनाएकै यो कार्यक्रम सञ्चालनले नै हो। मैले हरेक ठाउँमा बोल्ने गर्छु। मैले सुरुमा पोखरामा जुन एफएमहरू स्थापना भयो, सुरुको कालमा म आफूले हिमचुली एफएमबाट कार्यक्रम प्रस्तोताको रूपमा काम गरे हो। त्यतिखेर मैले पहिलो एल्बम पनि बजारमा ल्याएको थिएँ। हिमचुली एफएममा करिब करिब 10-12 वर्षसम्म मैले लोकमाला कार्यक्रम चलाएँ। त्यतिखेर अत्यन्तै लोकप्रिय कार्यक्रम पनि थियो होइन। त्यो कार्यक्रम मार्फत नै म आफूलाई चिनाउनुको निम्ति, मेरा गीत सङ्गीतहरू दर्शक श्रोताहरूको माझमा पुर्याउनुको निम्ति मलाई एउटा माध्यमको रूपमा कार्यक्रम प्रस्तोता चाहिँ अत्यन्तै एउटा सहज माध्यमको रूपमा रह्यो। र त्यस लगतै जुन एउटा रेडियो एफएममा कार्यक्रम चलाएको अनुभवले मैले स्टेज प्रोग्रामहरू पनि चलाउन थालेँ होइन।
मेला महोत्सव।
स्टेज प्रोग्रामहरू चलाउँदै मेला महोत्सवहरू अन्य विभिन्न कार्यक्रमहरू चलाउँदै गर्दाखेरि जुन आफूमा भएको कलाकारिता पनि सँगै प्रस्तुत गर्ने र एउटा कार्यक्रम सञ्चालकको भूमिकामा पनि सँगै अगाडि बढ्दाखेरि यो उही फिल्ड जस्तो हुँदो रहेछ, एउटै फिल्ड जस्तो हुँदो रहेछ। र त्यो कारणले गर्दाखेरि पनि मेरो कलाकारितालाई चिनाउनुको निम्ति, कलाकारितालाई अझ माथि उठाउनको निम्ति एउटा एमसीको भूमिकाले धेरै सपोर्ट गर्यो। त्यो कारणले गर्दाखेरि यो कार्यक्रम सञ्चालक पनि मेरो जीवनको एउटा पाटोको रूपमा मैले लिन चाहन्छु।
हजुर। कार्यक्रम चलाइरहँदा एउटा सफल कार्यक्रमको श्रेय चाहिँ होस्टलाई दिइन्छ कि कलाकारलाई? तपाईँको अनुभवले के भन्छ?
त्यो त कार्यक्रम सञ्चालन सबै कलाकारले कार्यक्रम सञ्चालन गर्न सक्दैनन् होइन।
उहुँ,
त्यो कारणले गर्दाखेरि कार्यक्रम सञ्चालकको भूमिका त फरक रहन्छ।
उहुँ,
एउटा सफल कार्यक्रम चलाउनको निम्ति त्यो एउटा उद्घोषकमै निहित गुण हो, उसभित्रको क्षमतालाई नै आधार मान्न सकिन्छ होइन।
उहुँ,
कलाकारितामा त धेरै साथीहरू हुनुहुन्छ, सबै कलाकारले फेरि त्यत्तिकै मिठास ढङ्गबाट कार्यक्रम दर्शकले खोजेअनुसार कार्यक्रम चलाउन नसक्ने परिस्थिति नै रहन सक्छ।
उहुँ।
त्यसले गर्दाखेरि यो कार्यक्रम सञ्चालनको पाटो भनेको कार्यक्रम सञ्चालकभित्रै भएको निहित गुणमा नै आधारित हुन्छ।
हजुर। यहाँलाई दर्शकहरूले चिन्दा धेरै होस्ट भनेर चिनुन् जस्तो लाग्छ कि एउटा गायक नै भनेर चिनुन् जस्तो लाग्छ?
मेरो प्रायोरिटी त गायक नै हो, कलाकारितै हो।
उहुँ, उहुँ।
लोकदोहोरी गायक नै भनेर पहिला चिनिदिए हुन्थ्यो जस्तो लाग्छ। तर कतिपय ठाउँहरूमा कार्यक्रममा बोलाउँदा मलाई अब साथीहरूले अब धेरै ठाउँमा नेपालको धेरै पूर्व पश्चिममा धेरै मेला महोत्सवहरूमा पुगेँ होइन।
हजुर। उहुँ,
मैले अनुरोध पनि अहिले पछिल्लो समयमा अनुरोध पनि गर्छु कि एक दिन मात्रै बोलाउनुहुन्छ भने मलाई कलाकारै गीतै गाउनु मात्रै बोलाइदिनुहोस् न भनेर अनुरोध पनि गर्छु। उहाँहरूले होइन एक दिन तपाईँले कार्यक्रम चलाइदिनु पऱ्यो भनेर फोन गर्नुहुन्छ।
उहुँ,
सर एक दिनलाई मात्रै त मलाई एक दिन त आफ्ना गीत सङ्गीतहरू प्रस्तुत गर्ने कलाकारकै रूपमा बोलाइदिनुहोस् न भनेर अनुरोध गर्छु क्या। त्यो परिस्थिति आउँदाखेरि कहिलेकाहीँ उहाँहरूले कलाकारभन्दा पनि उद्घोषक भनेर चिन्नु भएको हो कि बढी भने जस्तो कता कता फिल हुन्छ।
उहुँ।
तर आफूलाई उद्घोषक भन्दा पनि एउटा गायककै रूपमा म निरन्तर रूपमा अगाडि बढ्न चाहन्छु।
उहुँ। हजुर। हाम्रो अघि थोरै कुराहरू पनि भइरहेको थियो। अहिले कलाकारितामा धेरै प्रतिस्पर्धा पनि छ, सँगसँगै विकृतिहरू पनि धेरै फैलिरहेको छ। यहाँले कस्तो महसुस गर्नुभएको छ?
यो प्रतिस्पर्धा त मेन कुरो आफूले आफैसँग गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरूसँग प्रतिस्पर्धा गर्न थालियो भने कहिले पनि सफलतातर्फ हामी गइँदैन जस्तो लाग्छ।
उहुँ,
किनकि धेरै साथीहरू छौँ हो, त्यहाँभित्रबाट उत्कृष्ट ठहरिनु चाहिँ पर्छ नै, अथवा आफ्नो सिर्जनाले दर्शकको मन जित्ने हो नि त।
उहुँ, उहुँ,
त्यो हुनाले आफ्नो सिर्जना, मैले हिजो निकालेको सिर्जनाले दर्शकले कसरी लिनुभयो, पब्लिकले कसरी लियो र अबको सिर्जना कस्तो हुनुपर्छ भन्ने कुरो आफैभित्र आफूले दाँजेर प्रतिस्पर्धा गरियो भने त्यो सफलतातर्फ गइन्छ होइन।
उहुँ, उहुँ,
अरूसँग प्रतिस्पर्धा गर्न थालियो भने हामी कहिले पनि सफलतातर्फ जाँदैनौँ जस्तो मलाई लाग्छ। त्यो प्रतिस्पर्धाले एक आपसमा मनमुटाव अथवा कहीँ कतै चिसोपन होइन ल्याउन पनि सक्छ।
उहुँ,
त्यो कारणले गर्दा आफ्नो लागि आफै नै प्रतिस्पर्धी भएर अगाडि बढियो भने सफलता पक्कै पनि मिल्छ। र अब रह्यो सफलताको लागि त सबभन्दा पहिलो श्रेय त सिर्जना नै हो, उत्कृष्ट सिर्जना हुन जरुरी छ।
उहुँ, उहुँ, उहुँ। हजुर।
हजुर
पहिला पहिला कलाकारलाई चाहिँ उसको कलाले चिनिन्थ्यो, होइन?
हजुर।
तर अहिले चाहिँ कस्तो बनिदिएको छ माहौल भने एउटा भ्युज र भाइरलको पछि लाग्छ मान्छेहरू, होइन?
अनि यो पछिल्लो समयमा हामीलाई यो विभिन्न सामाजिक सञ्जालहरूले पनि केही विकृतिहरू ल्यायो, हामी कलाकारिताभित्र पनि केही विकृतिहरू आयो, जस्तो कि साथीहरू भाइरल हुने भरमा अथवा आफ्नो सिर्जनालाई चलाउने भरमा होइन केही अश्लील शब्दहरू राखेर गीतहरू प्रस्तुत गर्ने होइन, अब ड्रेसअपमै अश्लीलता प्रदर्शन गर्न खोज्ने, अनि त्यसपछि हाउभाउ अथवा बोलीचालीमा केही विवादास्पद शब्दहरू बोलिदिने होइन।
उहुँ, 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 उहुँ,
यस्तै तपाईँ म इन्टरभ्यू हुँदै गर्दाखेरि एउटा विवादित शब्द बोलिदियो भने म भाइरल हुन्छु भन्ने जस्ता होइन, त्यस्ता कन्टेन्टहरू खोजेर प्रस्तुत भइदिने यो चलन पछिल्लो समयमा आइरहेको छ।
उहुँ, उहुँ, उहुँ,
यसले धेरै विकृतिहरू पनि ल्याइरहेको छ।
उहुँ,
तपाईँको जस्तो कि भाइरल हिजो कोरोना फैलियो नि, केही समय आयो गयो।
उहुँ।
अब तपाईँ अहिले नेपाली गीत सङ्गीतमा भाइरल भएका कलाकारहरू हेर्नुहोस्, कोही समय भाइरल भयो अनि पछाडि पछिल्लो समयमा कहाँ हुनुहुन्छ भन्ने कुराहरू खोज्न पर्ने परिस्थिति पनि छ नि त।
हजुर, भर्खरै अशोक दर्जीको कुरा आइरहेको थियो, होइन?
अब त्यो बाबुलाई हिजोको त्यो एउटा सामाजिक सञ्जालमा घटनाको कुरा आइरहेको छ, अब यथार्थ कुरो के हो त्यो राम्ररी बाहिर आउला, त्यसको बारेमा अहिले हामीले धेरै बोलिरहनु पनि आवश्यक छैन जस्तो मलाई लाग्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तर पनि यो भाइरल भन्ने शब्द आफैमा खराब शब्द हो जस्तो मलाई लाग्छ क्या। भाइरल हुनभन्दा पनि हामी लोकप्रिय बन्न सिकौँ।
उहुँ,
लोकप्रिय बनियो भने भाइरलले लोकप्रिय नबन्न सकिन्छ। भाइरल त भइयो, तर लोकप्रिय बनियो भने 20औं वर्षसम्म पनि त्यसका सिर्जनाहरू, जस्तो कि आज हरिदेवी कोइरालाका सिर्जनाहरू हामीले खोजेर सुन्छौँ, धर्मराज थापाका सिर्जनाहरू हामीले खोजेर सुन्छौँ, झलकमान गन्धर्वका सिर्जनाहरू अहिलेको नयाँ पुस्ताले पनि हरेक प्रतिस्पर्धामा गाइरहेको हुन्छ त, खोजी खोजी उसले सुनिरहेको हुन्छ, साधना गरिरहेको हुन्छ त, लोकप्रिय भएर त हो नि।
अँ, उहुँ, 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 उहुँ,
हैन। तसर्थ लोकगीत भनेको, लोकदोहोरी भनेको लोकमा गुनगुनाउने गीत हुन्। लोकमा नै प्रिय भन्ने खालका गीतहरू प्रस्तुत गरौँ। भाइरल भन्ने गीतहरूभन्दा पनि लोकप्रिय भन्ने गीतले नै हामीलाई स्थापित गराउँछ र भोलि हाम्रा सन्ततिलाई पनि ती गीत सङ्गीतले एउटा सन्देश दिन्छ जस्तो मलाई लाग्छ। यी विकृति र विसङ्गतिहरूलाई हामीले हटाउनुपर्छ। हामी आफ्नै ठाउँबाट मैले केही सिर्जनामा मेरामा मैले गरेका सिर्जनाहरूमा पनि कहीँ कतै कमी कमजोरी हुनसक्छ। म 100मा 100 मेरा सिर्जनाहरू हुन्छन् भन्ने कुरामा म पनि त्यसमा विश्वास गर्दिनँ, किनकि मेरामा पनि केही कमी कमजोरीहरू तपाईँले देख्न सक्नुहुन्छ अथवा अर्को साथीले देखिरहेको हुन्छ। ती कमी कमजोरीहरूलाई मैले आगामी दिनहरूमा दोहोऱ्याउनु भएन, अथवा म भाइरल हुन्छु अथवा म बढी पपुलर हुन्छु भन्ने हिसाबले मात्रै जाने होइन। आफ्ना सिर्जनाहरूले पब्लिकको अथवा दर्शक श्रोताहरूको मन जित्ने खालका लोकप्रिय बन्न सकौँ भन्ने हिसाबले हामीले प्रस्तुत गरौँ। त्यो गर्ने बित्तिकै त्यहाँभित्रका विकृति विसङ्गतिहरू अवश्य पनि न्यूनीकरण हुँदै जान्छन्। हुन त अहिले लाइभ दोहोरीमा तपाईँले देखिरहनु भएको छ, कतिपय शब्द लेखेर गएर लाइभ दोहोरी गाइरहेको अवस्था छ। यो पनि एउटा विकृति हो, हैन। मैले अघि नै भने, छायाङ्कनदेखि लिएर ड्रेसअपदेखि लिएर लाइभ दोहोरी गाउने अवस्थासम्म अथवा रेकर्डिङ गीतहरू प्रस्तुत गर्ने अवस्थासम्म हरेक ठाउँमा विकृति र विसङ्गति आएको छ। यसलाई न्यूनीकरण गर्नुपर्ने आवश्यकता छ। अब अहिले नै पुरै रूपमा हामीले रोक्न सक्छौँ भन्ने परिस्थिति रहँदैन, त्यसलाई बिस्तारै कम कम गर्दै लिएर जाने हो। त्यसका निम्ति पहिलो कुरो त जिम्मेवार हामी कलाकार नै हुनुपर्छ। तपाईँहरूले खबरदारी गर्ने हो यस्ता किसिमका कार्यक्रमहरू मार्फत, तर हामीले महसुस गर्ने हो है हाम्रो कमजोरी भएछ, यहाँनिर हाम्रो कमजोरी भएछ, अब यसलाई हामीले सुधार्नुपर्छ भनेर हामीले त्यसलाई महसुस गरेर त्यसलाई मिनिमाइज गर्दै लैयो र महसुस गरेर त्यसलाई सुधार्दै गइयो भने अवश्य पनि यी विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्न सकिन्छ। त्यसका निम्ति हामी सबै कलाकर्मीहरू सचेत हुन जरुरी छ।
हजुर, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा अझै शिखरसम्म चुम्न सकोस् यही शुभकामना छ। हजुर, अर्को हप्ता अर्को कलाकारसहित हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म मुना देवकोटा ओजेल हुन चाहन्छु। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।